Hello hello hello, good morning everyone. यहाँलाई स्वागत छ सबि चामलिङ च्यानलमा। आज निकै पछाडि एउटा भ्लग बनाउन लागिरहेको छु साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। अनि म के के गर्दैछु अनि हाम्रो सब गार्डन के कस्तो भयो, जो पुरानो भ्युवर साथीहरूलाई निकै अगाडिदेखि मैले अपडेट चाहिँ गराएको थिएँ अनि बिचमा ग्याप भयो है। अनि पुरानो साथीहरूले पनि हेर्नुहोला है त। ओके छ त, म लागेँ आज चाहिँ घरको अगाडिदेखि नै स्टार्ट गरेँ। अनि यो बाटो त तपाईँहरूलाई थाहा छँदैछ होइन, अझै पनि ग्राभल कालो पत्रे भएको छैन। अनि यहाँदेखि टक्कसँगले यता जाँदा चाहिँ हाम्रो सब गार्डन आउँछ। अनि पुरानो मेरो भ्युवर साथीहरूलाई सरी भन्न चाहन्छु, उहाँहरूले रेगुलर भिडियोहरू हेर्नुहुन्थ्यो अनि अहिले चाहिँ भिडियोहरू नहालेको पनि महिनौ भइसक्यो होइन। अनि टक्कसँगले यहाँनिर यस्तो भएको छ नि, लै लै हाम्रो सुँगुर खोर थियो नि यहाँ त तपाईँहरूले कति सुँगुर खोरको अनि सुँगुरको भिडियोहरू हेर्नुहुन्थ्यो साथीहरू। हेर्नुहोस् त, अब त सब गार्डन यता चाहिँ भयो। सब गार्डन नाम चाहिँ सब गार्डन भर्खरै स्टार्ट गरेकोले गर्दा त्यस्तो बनाउन सकेको छैन साथीहरू। अनि त्यहाँनिर एउटा घर देख्नुहुँदैछ साथीहरूले, त्यहाँ मैले अपडेट गराएको थिएँ, अब त्यहाँ घर बन्दैछ भनेर। हेर्नुहोस् त, अहिले त मजाले कलरिङ पनि भइसक्यो, लगभग फिनिसिङ भइसक्यो। अनि यो बिचमा हरियै हरियो हरियो मकै बारीहरू चाहिँ अरूकै हो साथीहरू। अनि त्यस्तो छ टक्कसँगले यस्तो हामीले चाहिँ यसरी यो पामहरू रोपिदिएको छौँ। अहिले लास्ट टाइम मैले एउटा भिडियो अपलोड गर्दाखेरि चाहिँ यो बनाउँदै गरेको चाहिँ लगाएको थियो होला। हेर्नुहोस् त, अहिले चाहिँ यस्तो भएको छ। यस्तो। अनि यहाँ यसरी अब धेरै नै डेकोरेसन गर्नु अनि धेरै नै बनाउन बाँकी नै छ साथीहरू। लगभग एक डेढ महिनादेखि नै यो चाहिँ काम गरेको, तर यो यतापट्टि सरेको चाहिँ अब हामी मतलब सब गार्डन यतापट्टि सारेको चाहिँ लगभग कति भयो होला हौ, एक महिना भयो होला, एक महिना त भयो होला कि। अनि हेर्नुहोस् त, अनि यो सबै हरियो देख्न सक्नुहुन्छ। यो चाहिँ बाँझो सबै हामीले चाहिँ दुबो रोपेको, यो लोकल दुबो है साथीहरू, जो चाहिँ गाई भैँसीले चरनमा चर्छ नि हो त्यही दुबो हो। हामीले यहाँ चाहिँ चाइनिज दुबो, जापानिज दुबोहरू रोपेनौँ। कारण चाहिँ चाइनिज जापानिज दुबो सरिसकेर पनि निकै समयसम्म झारहरू धेरै नै एक्स्ट्रा अरू अन्य झारहरू आउँदो रहेछ, त्यसले चाहिँ एकदमै खल्दाको दास्ती हुँदो रहेछ के। हुन त यतापट्टि हामीले यताभित्र पनि यो हाम्रो घरभित्र चाहिँ जापानिज दुवै रोपेको, अनि यतातिर चाहिँ गर्दा गर्दा दास्ती हुने क्या, अरू अरू झार आएर। त्यस कारणले गर्दा चाहिँ हामीले यहाँ यसपालि चाहिँ यो अब निकै एरिया पनि छ उतापट्टि घरभन्दा पनि, अनि त्यही भएर चाहिँ हामीले यो लोकल दुबो रोपेको साथीहरू। अनि टक्कसँगले लोकल दुबो पनि हाम्रो बब्बालै हरियो भइसकेको छ। किनभनेदेखि चाहिँ अब अहिले त बर्खायामको सिजन हो नि त, बर्खायाममा हरेक कटिङ्सहरू पनि लाग्छ अनि हरेक फुल प्लान्टहरू पनि के अरे सर्छ। अनि त्यसै गरेर यो दुबो त नसर्ने कुरै भएन होइन। अनि यस्तो छ, यो सबै छेउछेउको गमलाहरू चाहिँ बगमबेलीको हो, तर सबै ठुट्टा ठुट्टा छ साथीहरू। किनभने अहिले चाहिँ बर्खायाम हो, बर्खायाममा यो फुल्दैन, यानि कि यसको ग्रोथ पिरियड हो। तर यो सबै हामीले चाहिँ ट्रिमिङ गरेर राखिदिएको। अस्ति 15-16 दिन अगाडिसम्म चाहिँ झक्की झक्काउ फुली नै राखेको थियो, अहिले चाहिँ ठुट्टा देख्न सक्नुहुन्छ। अनि त्यति मिलाएर पनि राखेको छैन। अनि भोलि पर्सि चाहिँ फेरि तपाईँहरूले झक्की झक्काउ फुलेको पनि देख्नुहुनेछ है त। अनि तपाईँहरूलाई देखाइदिउँ, यो एरियामा हामीले यस्तो एउटा सेड एरिया बनाएको छौँ। यहाँ चाहिँ हामीले सबै ह्याङ्गिङ बास्केटहरू यसरी झुन्डाएको छौँ। ह्याङ्गिङ बास्केटमा चाहिँ पेडिलेन्थस क्रिपरहरू झुन्डाएको छौँ है साथीहरू। पेडिलेन्थस क्रिपर यो चाहिँ समर सिजनमा ग्रिन र व्हाइट देख्नुहुँदैछ, यस्तो हुन्छ। पछि विन्टरको बेला चाहिँ फेरि बब्बाल दामी कस्तो हुन्छ भन्दाखेरि पिङ्क र व्हाइट, हल्का पिङ्क र व्हाइट हुन्छ। अनि यता चाहिँ सेडिङ छ, यहाँ जेपिटी राखेको छ। जेपिटी यसरी अहिले फुल प्लान्टहरू म देखाउँदिनँ, यसरी राखेको छौँ। यहाँ सबै त्यो पल्लो छेउको चाहिँ बेगमबेली फुलहरू नै हो, यहाँ मिलाएर राखेको छैनौँ क्या अहिले हामीले। अनि सबै चारैतिर चाहिँ हामीले यसरी ह्याङ्गिङ राखेको छौँ, ह्याङ्गिङ बास्केटहरू झुन्डाएर राखेका छौँ होइन। यो चाहिँ मैले नमिलाइराखेको, यहाँ जेपिटी छ यसरी। अनि यहाँ कागती त तपाईँहरूलाई थाहा छँदैछ, यहाँ कागतीको त लटरम्म फुलेर डेली टिपेर खाँदा पनि प्रशस्त मात्रामा फलेको छ। मैले अस्ति हुँदा सर्ट भिडियोहरू पनि लाएँ होला। यहाँ हेर्नुहोस् त, कागती एउटै झुप्पामा कति फुल फलेको छ, 2 4 6 8 9वटा फलेको छ। अनि यसरी फलेको छ साथीहरू सब गार्डनमा। यो हाम्रो पुरानै सुँगुर खोर हुँदाखेरिको, यानि कि हामीले सब गार्डन नबनाइदेखिकै नै हो। यो एउटा कागती चाहिँ हाम्रो छिमेकी मिरा दिदीहरूले दिनुभएको थियो नि त बोट कलमी, अनि त्यही हामीले सारेको। उतापट्टि हाम्रो घरको पूर्व साइडबाट देखिराख्नु भएको छ, पूर्व साइडको यो भाग हो। पल्लो चाहिँ हाम्रो छिमेकीहरूको घर। अनि यस्तो यस्तो साथीहरू, सब गार्डन अझै बनाउनु बाँकी नै छ है। लै लै के गर्नु साथीहरू, अब बिजनेसमा लाग्यो। बिजनेस भन्नाले गार्डनिङ बिजनेसमा होइन, फुल प्लान्ट सेलहरू गर्ने, तर पनि त्यस्तो हाम्रो अब भने जस्तो चाहिँ बनाइसकेको छैन। हामी पनि बिगनर गार्डनर नै भएको कारणले गर्दा सिक्दै गर्दैछौँ। अनि अहिले हाम्रो अब मजाले वेल म्यानेजमेन्ट चाहिँ भइसकेको छैन होइन। अनि यस्तो यस्तो यो असारे फुलहरू पनि छ। हाम्रोमा चाहिँ सबै खालको फुल अनि प्लान्टहरू चाहिँ हामीले राखी नै राखेका छौँ। लगभग अब गर्मीयाममा फुल्ने बाह्रमासे फुलहरूदेखि लिएर सबै प्लान्टहरू। अनि अब यता हामीले यो के भन्छ यसलाई, यो कपुर भन्ने रुख हो, जम्मा हुन्छ, जस्तो सेप दियो त्यस्तै हुन्छ, त्यो पनि रोपेको छौँ एउटा। अनि यो बिचबिचमा हामीले त्यत्तिकै अहिले चाहिँ राखेको, पछि अरू अरू नै हुन्छ, अरू अरू नै हामी म्यानेजमेन्ट गर्दै जान्छौँ। अहिले चाहिँ जस्ट अब एक महिना पनि भएको छैन, एक महिना पनि भएको छैन भनौँ न यतापट्टि सारेको। अनि यो दुबो चाहिँ हामीले रोपेको मजाले। अनि त्यसै गरेर यसरी यस्तो फुलहरू पनि छ, आलमन्डा भन्छ यो आलमन्डा यस्तो कलरमा। अनि त्यसै गरेर यो येल्लो कलरमा यस्तो फुल प्लान्ट के के छ भन्ने कुरा चाहिँ म डिटेल्समा देखाउँदिनँ है त। अनि त लै लै साथीहरू, तपाईँहरूले हाम्रो सुँगुर खोर सँगसँगै कुखुरा खोर देख्नुहुन्थ्यो, कुखुराहरू भरि भराउँथ्यो अस्तिसम्म। अब चाहिँ दुईवटा मात्रै रह्यो, हिजो मात्रै फेरि एउटा ढाल्नु भयो मामुले, अब दुईवटा मात्रै रह्यो। मेबी अब यो कुखुरा खोर पनि रहन्छ रहँदैन, सायद रहँदैन नै होला यहाँ। अब कुखुरा पनि पालिन्छ पालिँदैन थाहा छैन हौ साथीहरू। अनि यस्तो यस्तो छ। अनि यो एरियामा चाहिँ हामीले यसरी एक जोडा फुलहरू गर्मीयाममा फुल्ने फुलहरू यसरी राखेको छौँ। अनि यहाँ माथि नै चाहिँ हाम्रो यसरी फेरि पनि यहाँ पामहरू नै छ। अनि यता पनि यस्तो छ सबै। अनि हामीले यहाँ चाहिँ अहिले हामीले फलफुलको पनि बिस्तारै राख्नेछौँ। यसमा चाहिँ सबै होचो होचोमै फुल्ने बाह्रमासे कागतीहरू, जो चाहिँ हामीले छठहरूमा पनि यो बास्केटहरूमा मतलब ड्रमहरूमा सानो सानो के अरे के भन्छ बाल्टीहरूमा अनि गमलाहरूमा रोप्ने खालको कागतीहरू पनि छ, बाह्रै मास फल्ने। त्यसै गरेर त्यो भित्र चाहिँ पिङ्क कलरको हुने जुन हुन्छ नि, के अरे गोबा के अरे उयो के भन्छ अम्बक हो, त्यस्तोहरू पनि हामीले राखेको छौँ। अनि त्यसै गरेर लिची आँपहरू त भइ नै हाल्यो नर्मल्ली। अनि यस्तो यस्तो नै छ। अनि यता चाहिँ धुपीहरू सबै खालको फुल प्लान्टहरू हामीले राख्न चाहिँ राखेको छ। धुपी हामीसँग कति खालको छ, यो खालको गोल्डन धुपी, यो त क्रिसमस ट्री भइहाल्यो। अनि यो नर्मल के इन्डियन धुपी कि के भन्छ यसलाई, अनि त्यो। अनि यो चाहिँ भन्छ साइप्रस धुपी, अनि यो भन्छ लन्डन धुपी, अनि यो चाहिँ भयो सिल्भर धुपी। अनि धुपीहरू पनि 4-5 खालको छ हामीसँग। अनि विभिन्न यसरी फुल प्लान्टहरू देख्न सक्नुहुन्छ। हिबिस्कसहरू हामीले प्रशस्त बेचेको एकदमै अस्तिसम्म, थरी थरीको हिबिस्कसहरू होइन। ओफ गर्मीले मऱ्यो, ननस्टप 5-6 मिनट बोलेको त गर्मीले म। अनि बेचेको, अनि अहिले पनि बेच्दैछौँ अझै पनि। अनि यी हेर्नुहोस् त यहाँ यो पेन्टासहरू, यो पेन्टास भनेको बाह्रमासे पेन्टास हो। यो चाहिँ प्रशस्त फुलिरहन्छ फुलिरहन्छ। यो पेन्टासको पनि विभिन्न कलरहरू हामीसँग छ एभाइलेबल। अनि त्यस्तो त्यस्तै छ। यहाँ यसरी मैले हल्का फुल्का देखाउँदैछु साथीहरू। सब गार्डनमा हजुरहरू पनि नजिक धरान इटहरी विराटनगर अथवा इटहरी आसपास क्षेत्रमा हुनुहुन्छ भने आउनुहोला है, भिजिट गर्नुहोला। अनि त्यसै गरेर यो भन्छ मधुकामिनी, मख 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 बास्ना आउने त्यो स्ट्यान्ड कामिनी र मधुकामिनी पनि हामीसँग यहाँ यसरी राखेका छौँ। अनि हिबिस्कस यहाँ यता पनि रहेछ, यो कलरको फुलिरहेको रहेछ। अनि बेगमबेली चाहिँ लास्ट टाइम हामीले थुप्रो बेचेको यतापट्टि नसारी पनि, अनि थुप्रो भेराइटीको थुप्रो कलरको सबै कलरको। तर अहिले चाहिँ बर्खा सिजन भएकोले गर्दाखेरि साथीहरू अब अहिले छैन होइन। रबर प्लान्टहरू यत्रो यत्रो टाइपकोहरू पनि छ, यो हामीसँग सबै छ भनौँ न। यो यस्तो फिडल लिभहरू। अनि यतातिर मैले अलिकति अलिअलि देखाएँ, अर्डेनियमदेखि लिएर सबै फुल प्लान्टहरू यसरी राखेको छौँ। वेल म्यानेजमेन्ट चाहिँ गरेको छैनौँ साथीहरू, यस्तो यस्तै छ। अनि यसरी घुमाउँदै घुमाउँदै लानु पर्यो। यता चाहिँ यो टाइपको फुल प्लान्टहरू छ होइन, प्लान्टहरू छ, यो भित्र चाहिँ सबै प्लान्टहरू भनौँ न। अनि यो फन, कोब्रा फनहरूदेखि लिएर मुनि चाहिँ यसरी सरर देखाइदिन्छु है। हामीले चाहिँ 3 लेयरमा यसरी बनाएको छौँ राखेको। यो तल तलको गमलाहरू चाहिँ हटाउनु पर्नेछ, यो रिपोर्टिङ गरेको, त्यही भएर अलिक शीतलमा राख्नु भएको अर्पणको पापाले। यता पनि यसरी राखेको छौँ। अनि त्यसै गरेर यसरी माथि फेरि यो लाइनमा चाहिँ एरिका पामहरू छ। अनि त्यसै गरेर यता पनि यस्तरी छ, विभिन्न फुल प्लान्टहरू नै, विभिन्न प्लान्टहरू नै छ साथीहरू। मोन्स्टेराहरू पनि छ, मोनसाइन फिलोडेन्ड्रनहरू, यो बिग साइजमा टेबल कामिनीहरू, हामीसँग टेबल कामिनीहरू पनि साइज साइजको छ। अनि यता तल चाहिँ फेरि प्राय गरेर एग्नोलिमाको भेराइटीहरू रहेको छ। एग्नोलिमा पुरा धेरै खालको एग्नोलिमा त छैन र पनि होला, कति कलरको त, कति टाइपको, कति भेराइटीको त छ एग्नोलिमाहरू पनि। अनि यता जिजी प्लान्टहरू छ। जिजी प्लान्टहरू हामीसँग प्रशस्त मात्रामा थियो, अहिले अलिकति स्टक सकिरहेको छ। यो वाला कर्ली जिजी अनि नर्मल यस्तोवाला ब्ल्याक जिजी, सबै जिजी प्लान्टहरू पनि रहेको छ है। मिनी साइजमा चाहियो भने त्यता छ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ अर्पणको पापाले यो चाहिँ सिक्दै गर्नुभएको बोन्जाईहरू हो। यसरी बोन्साईहरू बनाउन सिक्नु हुँदैछ उहाँले चाहिँ, एकदम मजा आउँछ नि त काम गर्नलाई। उहाँलाई पनि फुल प्लान्टमा इन्ट्रेस्ट भएकोले नै गर्दाखेरि, दुवैजनालाई इन्ट्रेस्ट भएकोले गर्दा हामीले अब यो बिजनेस थालेको होइन। मैले त्यतिसम्म चाहिँ देखाइसकिहालेँ। अनि यता पनि अलिअलि बोन्साईको लागि ट्राई गर्नुहुँदैछ। यी हेर्नुहोस् त, अनि यसलाई पनि हेर्नुहोस् त, यसरी बनाउनु हुँदैछ यो मिनी जेटलाई। अनि त्यसै गरेर यता पनि, औ हो तल झन्डै ठोकेँ, यता पनि छ विभिन्न प्लान्ट्सहरू नै छ। अनि यता चाहिँ लक्की ब्याम्बो प्लान्टहरू छ। अलिकति एन्टी लाइट पऱ्यो, राम्रो आएन। उतातिर पूर्वमा घाम लागिरहेछ नि त साथीहरू, त्यही कारणले गर्दा यसरी देखाइदिएँ। रबर प्लान्टहरू हामीसँग यसरी थरी थरीको रबर प्लान्टहरू छ, विभिन्न भेराइटीको, ब्ल्याक रबर प्लान्ट होइन, भेरिगेटेड रबर प्लान्ट, यस्तो यस्तैहरू। यो प्लान्ट हेर्नुहोस् त, कोटन प्लान्ट कति मजाको भएको छ। यता पनि छ, मैले यो यिनीहरू रिपोर्टिङ गर्नुपर्ने छ। यो रबर प्लान्टहरू यस्तोवाला, भेरिगेटेडवाला, ब्ल्याकवाला, अनि यो कोइन प्लान्टहरू पनि राखेको छ। यसरी यता पनि कोइन प्लान्टहरू पनि छ। यस्तो यस्तै छ है साथीहरू। अनि यतातिर पनि यो मर्जेन्टिन प्लान्टहरू पनि छ। अनि यता यता अनि यो कति चाहिँ अर्डर भएकोहरू हो, यो यिनीहरू पनि अर्डर भइसकेको हो, तर मैले त्यहाँनिर उयो चाहिँ लेखेको रहेनछु। अनि त्यसै गरेर यता चाहिँ हाम्रो गमलाहरू पनि छ, यो टाइपको नर्सरी पोटहरू बेच्नको लागि। अनि यता चाहिँ मल खादहरू, सबै मलहरू, जस्तै कि यो पर्लाइटहरू, यस्तो तपाईँको बोन मिलहरू होइन, मिक्स मलहरू, निमखलीहरू, अनि भर्मी कम्पोस्टदेखि लिएर सबै नै छ हामीसँग। यस्तो फङ्गिसाइडहरू पनि राखेको छौँ। यस्तो यस्तै छ साथीहरू। सरर देखाउँदा चाहिँ अब भिडियो एकदमै लामो बन्छ। स्पेस हाम्रो यहाँ पनि टन्नै छ, तर पनि स्पेस अनुसारको फुल प्लान्टहरू हामीले डेकोरेसन गर्न सकेको छैनौँ, राख्न सकेको छैनौँ। ओहो बोल्दा बोल्दै पनि हेर्नुहोस् त पसिनाको धारा आएको। के गर्नु, गर्मी महिना छ, त्यही माथि तराईमा है यस्तै हुन्छ गर्मी महिनामा। के गर्नु, तपाईँहरूको एरियामा के कस्तो छ, गर्मी छ कि छैन थाहा भएन। हाम्रो एरियामा चाहिँ एकदम गर्मी छ। यो बिहानको समयमा 9 पनि बजेको छैन होला, 9 बज्न आँट्यो होला, तर यस्तो गर्मी छ साथीहरू। अब मैले सरसर्ती चाहिँ देखाएँ होइन, सब गार्डनको भ्यूहरू उतापट्टि अघि देखाएँ। अब त्यस्तो मजाले वेल डेकोरेसन अनि वेल म्यानेजमेन्टहरू गरेको छैन, अब आउँदो समयमा गर्दै जानेछौँ। हजुरहरूलाई पनि फुल प्लान्ट चाहियो भने अर्डर गर्न सक्नुहुन्छ है त। म के अरे फोन नम्बरहरू पनि राख्नेछु र हाम्रो एड्रेसहरू चाहिँ इटहरी 2 नमस्ते चोक हो, खोटाङ्गे ड्राइभिङ सेन्टर भनेर पनि चिनिन्छ त्यहाँ चाहिँ है त। अनि सरर आउनु होला नजिक हुनुहुन्छ भने। हामी चाहिँ हजुरहरूलाई एकदमै सस्तो मूल्यमा, मतलब जे होस् राम्रो फुल प्लान्टहरू तपाईँहरूलाई अलिकति रिजनेबल प्राइसमा चाहिँ हामी दिन्छौँ। सबैजना हाम्रो फुल प्लान्ट किन्ने भ्युवर साथीहरू, ए के अरे फुल प्लान्ट किन्नुहुने सबै कस्टमर हाम्रो क्लाइन्टहरूलाई थाहा छ यहाँ कसरी पाउँछ भनेर, कतिको सस्तो महँगो के कस्तो पाउँछ भनेर है त। अनि त्यसै गरेर यो मन्डी भिला भन्ने पनि भर्खरै अस्ति छ चारवटा, अरू थुप्रै थियो, सेल भएर गइसक्यो, केही छ। ओके छ त। यसरी नै हाम्रो चाहिँ विभिन्न फुल प्लान्टहरू छ साथीहरू। हुन्छ, आजको यस भिडियोमा तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै अनि यसरी नै साथ सपोर्ट दिनुहोला, यसरी नै माया दिनुहोला। सबि चामलिङ च्यानलमा धेरै भिडियोहरू आएको छैन, अपलोड भएको छैन, के गर्दै होला भन्नुहुन्छ भने यही बिजनेस हजुरहरूलाई पुरानो भ्युवर्सलाई त थाहा छ। यसरी नै यो प्लान्टको बिजनेस, फुल प्लान्टको बिजनेस गरिराखेका छौँ र अहिलेसम्म राम्रै भइराखेको छ। Thank you so much everyone है त। लभ you all. आजको यो छोटो भिडियो तपाईँहरूले हेरिदिनु भयो अनि सब गार्डनमा अलिअलि भनौँ न, डिटेल्समा त होइन, अलिअलि सरसर्ती घुम्नुभयो मेरो भिडियो मार्फत। Thank you everyone. फेरि पनि अर्को भिडियो छिट्टै बनाउने छु। त्यतिन्जेलसम्मलाई bye bye everyone, see you.